अत्तरियामा वीर कौशल्या कन्सल्टेन्सीको शाखा कार्यालय उद्घाटन गरिएको छ। धनगढी शहीद गेट अगाडि मुख्य कार्यालय रहेको वीर कौशल्याको तेस्रो शाखा अत्तरिया स्थित महेन्द्रनगर रोड प्रभु बैंक नजिक स्थापना गरिएको हो। केही दिन अघि काठमाडौँको पुतली सडकमा वीर कौशल्याको दोस्रो शाखा उद्घाटन गरिएको थियो। करिब 11 वर्षको जापान बसाइपछि विज्ञान सिंहले सुदूरपश्चिमका विद्यार्थीहरूलाई जापानिज भाषा पढ्न काठमाडौँ धाउनुपर्ने बाध्यताको अन्त्य गरी सुदूरपश्चिममै भाषा कक्षा पढाउने उद्देश्यले वीर कौशल्या कन्सल्टेन्सी सञ्चालनमा ल्याएका हुन्। वीर कौशल्यामा लामो समय जापान बसेर आएका प्रशिक्षकहरूबाट जापानिज भाषा पढाइनुका साथै जेएलसीटी परीक्षा सञ्चालन, डकुमेन्टेसन र भिसा प्रक्रियाका सम्पूर्ण कामहरू गरिँदै आएको बताइएको छ। साथै वीर कौशल्याले दक्ष तथा अनुभवी प्रशिक्षकबाट कोरियन भाषा कक्षा समेत अध्यापन गराइरहेको छ। सुदूरपश्चिमका विद्यार्थीहरूले भाषा कक्षा पढ्न काठमाडौँ धाउनुपर्ने बाध्यताको अन्त्य गर्दै वीर कौशल्याले धनगढीबाटै भाषा कक्षा, जेएलसीटी परीक्षा सञ्चालन, डकुमेन्टेसन तथा भिसा प्रक्रियाका सम्पूर्ण कामहरू गर्दै आएको सञ्चालक विज्ञान सिंहले बताए। उनले वीर कौशल्यामा पढेका विद्यार्थीले जापानबाट सीओई प्राप्त गरेपछि भिजा ल्याउन मात्र काठमाडौँ जानुपर्ने बताउँदै अन्य सम्पूर्ण कामहरू धनगढीबाटै गरिने दावी गरे।
हाम्रो यहाँ चाहिँ जापानिज र कोरियन ल्याङ्ग्वेज मात्र, कोरियन चाहिँ हामी ल्याङ्ग्वेज मात्र पढाउँछौँ, जापानको चाहिँ हामी सम्पूर्ण प्रोसेसहरू यतैबाट गर्ने गरेँ। अब काठमाडौँ जानु पर्दैन, हाम्रो भिजा प्रोसेसिङहरूदेखि लिएर इन्टरभ्यूदेखि लिएर होइन सबै कुराहरू यहीँबाट हुन्छ। हाम्रो वीर कौशल्यामा पढ्ने विद्यार्थीहरूले काठमाडौँ जाने अवस्था आउने भनेको तपाईँको लास्टमा एम्बेसीबाट भिजा लिनलाई मात्र जाने हो। जब जापानबाट सिओई भन्छ होइन, सिओई आइसक्यो भने अनि अन्तिम अवस्थामा भिजा पासपोर्ट, किनकि जापानको एम्बेसीले दिने हो भिजा चाहिँ होइन, एम्बेसीले हानिदिने हो पासपोर्टमा, एम्बेसी धनगढीमा नभएको कारणले त्यो अवस्थामा मात्रै काठमाडौँ जानुपर्ने अवस्था हुन्छ, नत्र अन्यथा वीर कौशल्याको स्टुडेन्टहरूलाई चाहिँ हामीले काठमाडौँसम्म धाउनुपर्ने अवस्था राखेका छैनौँ।
सञ्चालक सिंहले वीर कौशल्याले जापानिज भाषा कक्षा पढाएर विद्यार्थीलाई जापान पठाउनुका साथै नेपालमै भाषा प्रशिक्षकको रूपमा काम गर्न सक्ने गरी क्षमता विकास गरिने दावी गरे। उनले वीर कौशल्यामा पढेका विद्यार्थीलाई भाषा प्रशिक्षकको रूपमा नेपालमै काम गराउने योजना सहित अगाडि बढेको बताए।
हामी वीर कौशल्यालाई एउटा ल्याङ्ग्वेज सेन्टरको रूपमा त स्थापना गरेका छौँ होइन, ल्याङ्ग्वेज सेन्टरको स्थापनाको साथसाथै अब हामी बाहिरबाट जापानबाटै गएर आएको टिचरलाई प्रायोरिटी त हामी दिन्छौँ, त्यो सँगसँगै यहीँ पनि हामी स्टुडेन्टहरूलाई पढाएर यहीँ टिचर बन्न सक्ने क्षमता निर्माणमा लागिरहेका छौँ। अहिलेसम्म वीर कौशल्याले नै दुईजना तिनजनासम्म टिचरहरू उत्पादन गरिसकेको छ। अझ हामी त्यो कुराहरूमा लागिरहेछौँ र हामीले चाहिँ हाम्रोमा पढेको स्टुडेन्टलाई, राम्रो स्टुडेन्टलाई चाहिँ पढाउने अपर्च्युनिटी पनि दिने गरेका छौँ यहाँ चाहिँ हामीले।
विद्यार्थीहरूको चाप, समयको माग र आवश्यकतालाई मध्यनजर गर्दै वीर कौशल्या कन्सल्टेन्सीले आगामी दशैं तिहार अगावै अत्तरियासँगै धनगढीको क्याम्पस रोड, महेन्द्रनगर, डडेलधुरा, काठमाडौँ, बुटोल, सुर्खेत गरी देशका 7 ठाउँबाट सेवा दिइने जनाएको छ।